बाट यो कार्यक्रमलाई छोटो गराउनका लागि खोजिरहेको छु र एकमुष्ट रूपबाट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले कान्तिपुर दैनिकका नवीन पौडेल, गोरखापत्रबाट पनि देखिरहेको छु। औपचारिक रूपबाट उद्घाटनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो ब्यानरमा लेखिएका शब्द वाचन गरेर आजको कार्यक्रम उद्घाटन।
नवलपुर पाँचौँ वार्षिक उत्सव।
गरी नमुना सन्देश साप्ताहिक पत्रिका आजभन्दा 5 वर्ष अगाडि, 4 वर्ष अगाडि हामी 5औँ वर्षमा प्रवेश गर्छौँ। हामीले नवलपुरको काउसिटीबाट मलाई याद छ, हामीले भदौको 29 गते, सायद त्यो दिन बाल दिवस थियो, त्यो दिनबाट चाहिँ हामीले प्रकाशन चाहिँ सुरु गरेका थियौँ र आज यो अवस्थामा आइपुग्दा यहाँहरूले दिनुभएको साथ सहयोगको कारणले हामी यहाँसम्म आउन सफल भएका छौँ।
आज एउटा यो कोभिडले आक्रान्त भएको बेलामा पनि हामी केही सञ्चारकर्मीहरू जुटेर एउटा पत्रिकाको आज कयौँ ठाउँमा पत्रिकाहरू बन्द भइरहेका, मिडिया हाउसहरू बन्द भइरहेको अवस्थामा हामी यो वार्षिक उत्सव मनाइरहँदा साँच्चै हामीले एउटा पुनर्जीवन कोभिडको बेलामा निरन्तरता दिइरहेछौँ भन्ने सन्देश नमुना सन्देश साप्ताहिकले यति जुन जमर्को गरेको छ। तसर्थ रेडियो नमुना सन्देश रेडियो भन्न आयो, नमुना सन्देश साप्ताहिक पत्रिकालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन आग्रह गर्नुभयो त्यसको आग्रहलाई मैले पनि स्वीकार गरेर यहाँहरूको सित सहकार्य यो पाँचौँ वार्षिक उत्सवमा सहकार्य गर्ने जुन मौका दिनुभयो, फेरि पनि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
लाइट आएको बिगारेँ, पुरै कालो छ।
जुन हामीले जुन अपेक्षा गरेका छौँ कम्तीमा एउटा जिल्लाबाट एउटा फिचर चाहिँ आउँछ होला।
त्यो यहीँ बन्यो तर अलि भर्खर खोल्यो।
कम्तीमा कोभिडले गर्दा मिडिया सञ्चालन गर्नलाई पनि कति सहज हुन्छ अथवा सञ्चारकर्मीको अवस्था कस्तो छ, के बिम्ब चाहिँ यसले बोल्छ यो फिचरले र यसले समाजलाई चाहिँ एउटा आम सञ्चारको विषयमा अवगत गराउने काम चाहिँ गण्डकी प्रदेशको यो नवलपुरबाट हुन्छ यो भन्ने एउटा सन्देश दिनको लागि पनि गरिएको थियो। आज मोफसलमा एउटा मोफसलको पनि एउटा छेउमा रहेको जिल्लाले अथवा बिचमा रहेको जिल्लाले सामान्य एउटा आफ्नो वार्षिक उत्सव मनाउँदा श्रमजीवीलाई सम्झिएको 10,000 राशिको चाहिँ फिचर लेखन सुरुवात गरेको यो चाहिँ एउटा उत्साहको क्षण हो भन्ने मलाई लाग्छ। किनभने यस्ता रचनात्मक कामहरूले हिजो हामीले विज्ञापनदाताहरूलाई बोलाएर भोज खुवाउने, विज्ञापनदाताहरूको मन जित्ने लगानी क्षेत्रमा धेरै कामहरू गऱ्यौँ होला मिडिया हाउसले, तर श्रमजीवीकै पक्षमा आफ्नो इन हाउस बस्ने श्रमजीवीहरूलाई पुरस्कृत गर्ने, उनीहरूलाई अगाडि बढाउने काम त छँदैछ मिडिया हाउसले गरिरहेको छ। तर यति हुँदाहुँदै पनि यो बेलामा जिल्लामा बाहिर रहेका अथवा जिल्लाको मेन स्ट्रिममा काम गर्ने अथवा प्रदेशभित्र रहेर काम गर्नेहरूलाई जुन हिसाबले समेट्न खोजेको छ यो साँच्चै नै सराहनीय काम। र आगामी दिनमा मैले खास गरी यहाँ मेयर साहब पनि बाहिर निस्कनु भएको छ, मेयर साहब पनि भएको कारणले यहाँको प्रवर्धनात्मक कामहरूमा खास गरी मिडियाले गर्ने अथवा
जुन शुभकामना दिने जुन मौका दिनुभयो, यसमा म मेरो सङ्गठन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसका लेन्स र मेरो आँखा लेन्स एउटै भयो यार, ऊ छ्याक्ल्याक्कै कालै देखाएको छ त, त्यो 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 तिम्रो आँखा।
साथै सम्मानित व्यक्तित्व जुझारु पत्रकार आदरणीय भाइ डोलराज रानाभाटलाई पनि मैले शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, किनभने उहाँ लामो समयदेखि नवलपुरमा रहेर पत्रकारिता गर्नुहुन्छ।
हो।
उहाँ नवलपुर जिल्ला शाखा पत्रकार महासङ्घको पनि सदस्य हुनुहुन्छ। यसकारण हामीलाई गर्व छ। धेरै जिल्लाबाट आएका फिचर न्युजहरूलाई हेरेर जुन सम्मान गर्नुभयो, जुन सम्मान उहाँले पाउनुभएको छ, त्यो सम्मानले उहाँलाई अझ बोधका साथ यो पत्रकारितामा लाग्न म अनुरोध गर्दछु। र यहाँ कार्यक्रम यो कोभिडको यो महामारीको बिचमा पनि नमुना सन्देशले आफ्नो समयलाई बिर्सेन, किनभने अघिल्लो साल पनि यसरी नै वार्षिक उत्सव गरेको थियो। त्यो बेला धेरै यहाँ जमघट थियो होला, तर थोरै जमघट भए पनि यसलाई हामीले गुणात्मक सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा लिन सकिन्छ। र भोलिका दिनहरू पनि यो नमुना सन्देश यसरी नै सयौँ वर्ष आफ्नो वार्षिक उत्सव मनाउन सफल होस्। कार्यक्रमको पुनः सफलताको शुभकामना गर्दछु। र पत्रिका दिनमा पनि ठुला हो, नवलपरासी जिल्लामा करिब 15वटा पत्रिकाहरू दर्ता छन्, तर धेरै पत्रिका निक्लिन नसकेको अवस्था छ। एउटा दैनिक पत्रिका हुलाकी दैनिक पत्रिकाले भर्खरै आजबाट तेस्रो वर्ष पार गरेर चौथो वर्ष पार गरेको प्रवेश गरेको छ। त्यसकारण पनि पत्रिका निकाल्नलाई, हामी पत्रिका दर्ता गर्नलाई कुनै गाह्रो अवस्था छैन, तर पत्रिका सञ्चालन निरन्तर दिनको लागि अत्यन्त गाह्रो छ।
हजुर। हेलो। हजुर हजुर,
भनिन्छ नि, फलामको चुरा चपाउनु र पत्रिका निकाल्नु एउटै हो भन्ने जुन उखान छ, त्यस्तै किसिमले गाह्रो छ।
बाहिर छु, भन्नु
यहाँ आदरणीय दिदी हुनुहुन्छ, नवलपुर जिल्लाको सदरमुकाममा रहेको नगरपालिका हो र यो पत्रिका कसरी सञ्चालन गर्नलाई आदरणीय दिदी यहाँ योभन्दा पछाडि प्रमुख अतिथि बोल्दै हुनुहुन्छ, उहाँले पनि यस विषयमा धेरै कुराहरू गर्नुहोला।
भन्न। थाहा छैन हेर, अहिले म अलिक बाहिर छु।
पत्रिकाले धेरै गाउँघरका कुराहरू र स्थानीय समाचारहरूलाई बाहिर ल्याएको छ।
शाखाका शिक्षा शाखाका रिसोर्स पर्सन, रिसोर्स टिचरहरू हुनुहुन्छ, सिनियर हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद चाहन्छु।
नै कोभिडले पत्रकारितालाई असर पारेको छ। हाम्रो जिल्ला अहिले देशभरि चर्चामा छ कोभिडको कारणले। हाम्रा पत्रकार साथीहरू पनि कोभिडको कारणले लामो समय आइसोलेसनमा बस्नुभयो। त्यस्तै गरेर सञ्चार गृहहरू पनि कोभिडको कारणले प्रभावित भइरहेका छन्। यस्तो अवस्थामा पनि नमुना सन्देश साप्ताहिकले आफ्नो जुन वार्षिक उत्सव मनाउने कार्यक्रम मनाउने आँट गरेको छ, जुन अनवरत पाँचौँ वर्षमा प्रवेश गरेको छ। 5 वर्ष मात्रै होइन, सयौँ वर्ष यो यसले वार्षिक उत्सव मनाइरहोस्, अनवरत जनता र राष्ट्रको पक्षमा यसले कलम चलाइरहोस्। म हार्दिक शुभकामना दिन चाहन्छु। डोलराज रानाभाटलाई उहाँको व्यक्तिगत जीवन सुखमय होस् र लेखन कार्यमा निरन्तर अगाडि बढिरहोस्। म आफै पनि लेख्ने गर्छु। लेख्दाखेरि समाचार लेख्ने एउटा पाटो हुन्छ र आर्टिकल लेख्ने अर्को पाटो हुन्छ। धेरै गहन कुराहरू, धेरै विचारहरू, धेरै तथ्यहरू सङ्कलन गर्नुपर्ने हुन्छ। समाचार र चाहिँ लेखन, फिचर लेखनमा केही मात्रै भिन्नता हुन्छन्, तर दुवैमा चाहिँ मेहनत चाहिन्छ। भाइले जुन मेहनत गरेर, जुन डाटा सङ्कलन गरेर, जुन कोभिडको कारणले यहाँ भएका सञ्चार गृहमा परेको प्रभावलाई छर्लङ्ग ऐना जस्तै देखाउने जुन प्रयत्न गरेका छन्, त्यसको लागि भाइ धन्यवादको पात्र छन्। अब कोभिडको कारणले पत्रिका निस्किन गाह्रो छ। यहाँ धेरै केन्द्रीय पत्रिकाहरू पनि आउन नसकेको अवस्था थियो। त्यो बेलामा, त्यस्तो बेलामा पनि स्थानीय पत्रिका, यो मफसलमा प्रकाशित हुने पत्रिकाहरू निरन्तर प्रकाशित भए र हामीले पढ्दाखेरि, झट्ट हेर्दाखेरि केन्द्रीय पत्रिकाहरू मात्रै हेर्ने बानी हामीमा हुन्छ। अघि वीरेन्द्र दाईले भनिसक्नु भएको छ, स्थानीय पत्रिका त्यहाँ भाषा नमिलेको होला, फोटो नमिलेको होला, ह्रस्व दीर्घ नमिलेको होला, तर सूचना मिलेको हुन्छ। यो नगरपालिकालाई चाहिने वास्तविक सूचना त्यही पत्रिकामा हुन्छ, न केन्द्रीय पत्रिकामा हुँदैन। त्यस कारणले नगरपालिकाको विकास, नगरपालिकामा कहाँ के भइरहेको छ, कुन कुनामा जनतालाई के असर परेको छ, के प्रभाव परेको छ भन्ने कुराको जानकारी यहीँको चाहिँ मोफसलको पत्रिकाले मात्र दिन सक्छ, अरूले दिन सक्दैन।
मुख्य
नमुना सन्देश साप्ताहिकलाई
हार्दिक शुभकामना र बधाई म दिन चाहन्छु र आगामी दिनमा यसले अझै राम्रो प्रगति गर्दै जाओस्। आगामी दिनमा नमुना सन्देश साँच्चीकै एउटा सन्देश बन्न पुगोस्, सबैका लागि सन्देश बन्न पुगोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जुनसुकै मिडियाले पनि वास्तवमा समाजका कुराहरू बोल्ने हो, त्यो समाजका कुरालाई तथ्यपरक ढङ्गले जुन किसिमले प्रस्तुतन गर्छ समाजलाई, साँच्चीकै त्यो चिज एउटा मिडियाले ल्याएपछि
हो। भयो भयो म टाढो
समाज परिवर्तनदेखि लिएर धेरै कुरामा यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो नाम अनुसारको साँच्चीकै काम गर्यो भने यो एउटा नमुना बन्नेछ भन्ने मलाई लाग्छ। र यसले 5 वर्षको यो समयमा, 5 वर्षको अवधिमा निरन्तर रूपमा प्रकाशित गर्न र आइरहनु यो समयसम्म निरन्तर अगाडि आउनु पनि एउटा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। किन?
पत्रकार डोलराज रानाभाट लगायत सबै पत्रकार साथीहरू, विज्ञापनदाता जो यहाँ पुरस्कृत हुनुभएको छ, उहाँ लगायत सबै पत्रकार साथीहरूलाई पत्रकार महासङ्घका तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। रहेको नमुना सन्देश साप्ताहिकले आफ्नो पाँचौँ वार्षिक उत्सव मनाइरहँदा म यस पत्रिकाको उज्जवल भविष्यको कामना गर्दछु, किनकि आजै हामीले देखेछौँ थोरै पत्रकारहरू उपस्थित भएको छौँ।
अनलाइन हेर्न रहेछ भाइले।
केही कार्यक्रम विगतमा हरिश्वरजीले अलि धेरै फरक ढङ्गले गर्नुहुन्थ्यो, धेरै साथीहरूको जमघट हुन्थ्यो, धेरै नेताहरूको जमघट हुन्थ्यो, धेरै पाठकहरूको जमघट हुन्थ्यो, धेरै पत्रकारहरूको जमघट हुन्थ्यो। हामी आज विश्व नै कोरोनाबाट सङ्क्रमित छ। देशभरि 2 जना पत्रकारहरूको निधन भएको छ। देशभरिमा 400 भन्दा बढी पत्रकारहरू सङ्क्रमित हुनुभएको छ र हामी कहाँ पनि 7 जना पत्रकारहरू यो अहिलेसम्म सङ्क्रमित भएको अवस्था छ। त्यस कारणले पनि यो कार्यक्रमहरू गर्दा राज्यले अझ सरकारले यस्ता कार्यक्रमहरू नगराउनु नगर्नु पनि भनिरहेछ। अब त्यस कारणले पनि हामीले सरकारको निर्देशनलाई पालन गरेर अघि बढ्ने दायित्व हामी पत्रकारहरूको पनि हो। त्यसकारणले जति छौँ हामी गुणात्मक रूपमा हामी धेरै छौँ। यही सन्देशले लाखौँले पढ्छन्, यही भोलि यही समाचार मिडियामा मार्फत धेरैले हेर्छन्, देश विदेशका सबैले हेर्नुहुन्छ। हामी थोरै भए पनि भन्ने कुरा म राख्न चाहन्छु। विशेष गरी डोलराजजीले यहाँ पुरस्कृत हुनुभएको छ। डोलराजजीले न्युज समाचार लेख्नुभयो, मलाई पनि फोन गर्नुभएको थियो। मैले आज हेरेँ, मैले जे भनेको थिएँ त्यो कुरा छापिया रहेछ। पत्रिका हेर्ने अवसर पनि मैले त्यहाँ पाएँ। उहाँहरूको आर्टिकल, उहाँले लेखेको आर्टिकल हेरेँ। निकै समय सान्दर्भिक आर्टिकल पनि हो, कोरोनाको विषयमा लेख्नु भएको छ उहाँले। त्यस कारणले हाम्रो जिल्लामा अहिले करिब 1000 भन्दा बढी कोरोना सङ्क्रमणबाट सङ्क्रमितहरूको सङ्ख्या पुगिसकेको छ। 300देखि 400को हाराहारीमा सङ्क्रमितहरूको अहिले सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ। त्यस कारणले पनि हाम्रो जिल्ला उच्च जोखिममा छ। साथीहरू लगभग 25वटा एफएम रेडियोहरू, टेलिभिजनहरू, अनलाइनहरू, पत्र पत्रिकाहरू गरी 25वटा मिडियाहरू हामीसँग छ। त्यहाँ काम गर्ने धेरै पत्रकार साथीहरू यो कोरोनाका कारणले विस्थापित हुनु परेको अवस्था छ। त्यस कारणले विस्थापित पत्रकारहरूलाई हामीले स्थापित कसरी गर्न सकिन्छ भन्ने सबैभन्दा ठुलो चुनौती छ। यो चुनौतीलाई कसरी हामीले सामना गर्न सकिन्छ, यो चुनौतीलाई कसरी चिर्दै पत्रकारितालाई कसरी एउटा ऊर्जाशील र नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने चुनौती अब पत्रकार महासङ्घको काँधमा छ। पत्रकार महासङ्घको केन्द्रीय समितिले सरकारलाई घचघच्या छ। पत्रकार महासङ्घको केन्द्रले सरकारलाई ज्ञापन पत्र पनि बुझाएको छ, विस्थापित पत्रकारहरूलाई स्थापित गर। कुनै पनि पत्रकारहरूलाई अहिले काठमाडौँमा धेरै पत्रकार साथीहरूलाई जागिरबाट हटाइएको छ, तर पत्रकार महासङ्घले आन्दोलन गरिरहेछ, स्थापित गरिरहेछ। त्यस कारणले पनि हाम्रो जिल्लामा पनि त्यस्तो समस्याहरू छ। त्यस कारणले पनि ती समस्याहरू भएका हाम्रो जिल्ला पनि उच्च अवस्थामा हाम्रो जिल्ला पनि छ, अग्रभागमा हाम्रो जिल्ला पनि छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, पार्ट टाइम भए पनि कोही पनि पत्रकार साथीहरूलाई, कुनै पनि पत्रकार साथीहरूलाई पेसाबाट विस्थापित हुने कुराबाट वञ्चित नहोस् भन्ने पनि म यहाँका सबै मिडियाकर्मी, मिडियाका सञ्चालकहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। पत्रिकाहरूको अवस्था हेर्नुहुन्छ भने एफएमहरूको अवस्था, टेलिभिजनको अवस्था, हामी विज्ञापनमा विश्व भर पर्छौँ। विज्ञापन भएन भने पत्र पत्रिकाहरू, एफएम रेडियोहरू, टेलिभिजनहरू चल्न सक्दैन। यिनीहरू धेरै दुब्लाएको अवस्था छ। महत्त्वपूर्ण हुन्छ। हामी राजनीति आफ्नो ठाउँमा गरौँला, भोलि पत्रकारिताभन्दा बाहिर बसेर गरौँला, तर पत्रकारिताको हक हित र पत्रकारको संरक्षणका निमित्त, यहाँका मिडियाको संरक्षणका निमित्त हामी विशुद्ध पत्रकार महासङ्घसँग यहाँहरू बसेर यहाँहरूसँग छलफल गरेर यहाँका मिडियाको प्रवर्धन कसरी गर्ने, यहाँका डुब्न लागेका मिडियाहरू, डुब्न लागेका रेडियोहरू, टेलिभिजनहरू, पत्र पत्रिकाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूतर्फ यहाँहरूले पनि सोच्न जरुरी छ। नयाँ किसिमले यहाँहरूले पनि सोचिदिनु भयो भने मलाई लाग्छ यहाँका सञ्चार मिडियाहरू, सञ्चार ग्रामहरू कुनै पनि बन्द हुने अवस्था।
चाहन्छु। र साथै पुरस्कृत व्यक्तित्व डोलराजजीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। पक्कै पनि अब धेरै कुरा साथीहरूले गरिसक्नुभयो, म त्यतातिर गइनँ, मिडिया पनि अहिले हल्का हल्का छ। जुन नमुना सन्देश 5 वर्ष अगाडि निस्क्यो, उसले अब मिहिनेतका साथ आज 5औँ वार्षिक उत्सव मनाउन गइरहेको छ। यो अवस्थामा प्रकाशक भवेश्वर पाण्डे लगायत सम्पूर्ण नमुना सन्देश साप्ताहिकको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बेतलबी बिदा सुद्धा बस्नुपर्ने अवस्था आयो भन्नु हो। यो बावजुद पनि नमुना सन्देशले निरन्तर रूपमा पत्रिका चाहिँ अब प्रकाशन गर्दै आएको छ। अब अप्ठ्याराहरू छन्, समस्याहरू छन्, अब यति हुँदाहुँदै पनि आज नमुना सन्देश यहाँसम्म आइपुगेको छ र आगामी दिनमा नमुना सन्देश अझै नमुना बनोस् र भन्दै पुनः शुभकामना व्यक्त गर्दै।
आज असाध्यै कठिन घडीमा पनि वार्षिक उत्सवको समारोहलाई समेट्दै गरेर एउटा कार्यक्रम राख्नुभएको छ, सम्पन्न पनि गरिसक्नु भएको छ।
पत्रकार भाइहरूलाई सबैलाई धन्यवाद। र विशेष गरेर जुन अहिले भर्खरै यो कार्यक्रममा पुरस्कृत हुनुभएको छ, मैले नाम भुलेँ, रानाभाट भाइ, उहाँलाई एकदमै धेरै धेरै बधाई पनि छ र आगामी दिनहरूमा अझै ठुलो ठुलो पुरस्कारहरू हासिल गर्दै जाने सौभाग्य मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँ पत्रकार मित्रहरूले धेरै कुरो राख्नुभएको छ। असाध्यै कठिन अवस्थालाई हामी पार गर्दैछौँ। त्यसो भएको हुनाले हाम्रो समस्यालाई बुझिदिनुपर्छ, सञ्चारकर्मीहरूको समस्या बुझिदिनुपर्छ स्थानीय तहले भन्ने कुरोहरू धेरै राखिरहनु भएको छ। हामी धेरै सकेका छैनौँ, धेरै सहयोग गर्न सकेका छैनौँ र थोरै थोरै हामी जति नगरपालिकाले जे गर्न सक्छ त्यो कुरा चाहिँ हामी समानुपातिक ढङ्गले गरिरहेका छौँ भन्ने हाम्रो दावा छ। फेरि पनि हामी फल्ना यस्तो फल्ना उस्तो, यसरी होइन उसरी होइन भन्ने खालको काउसती नगरपालिका गएको छैन जस्तो लाग्छ। र त्यसो भएको हुनाले भोलिको दिनहरूमा, आगामी दिनहरूमा हामी यो काउसती नगरपालिकाको तर्फबाट पत्रकार, सञ्चारकर्मी सबैलाई समेटिने खालको हामी के गर्न सक्छौँ त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। एकापट्टि छ। यहाँहरूले हरेक सूचनाहरूलाई यथार्थ के हो, जे हो त्यो चाहिँ बाहिर ल्याइदिने काम अहिलेसम्म गरिरहनु भएको छ। भोलिका दिनहरूमा नि त्यसरी जानुहुनेछ भन्ने म यहाँहरूसँग यही कुरा राख्न चाहन्छु। समस्या जटिल छ, अप्ठ्यारो छ, त्यही पनि हामी यहाँहरूले कोसिस गरिरहनु भएको छ। भोलिको दिनहरूमा पनि त्यसरी नै यहाँहरू लागि पर्नुहुनेछ र काउसती नगरपालिकाको तर्फबाट पनि यहाँहरूको बारेमा केही सोच्नेछ भन्ने म यति कुरा राख्दै।
शुद्ध कुराउनीको ल अब
यसलाई पर्दैन।
पहिला पाँचमा बाल, पहिला पाँचमा। ह्याप्पी बर्थडे नमुना सन्देश।
यहाँ छैन, यहाँ म्युजिक केही रेडियो भए बजिहाल्थ्यो, यसो बनाएर जिङ्गल ल्याएको भए।
गरेर आएन।
त्यसरी गर्नु नि
सम्पादकहरू पनि तरेको हुन्छ नि त गइरहेको।
नयाँ पेन निकालेर त्यसमा जोड्नु न।
पहिला भारत मिडिया काम गरेको ह्याप्पी बर्थडे नमुना सन्देश।
ल धन्यवाद।
अलिक ठुलो फल।
म एउटा कार्यक्रममा छु बडा, 5 बजे आउँछु, सुन्नु है, त्यही दर्पण त्यही पेजमा। न दिदीले खुवाइदिनु।
आमाले खाइदिनु,
होइन।
विशेष अतिथि रूपमा पाल्नुभएका गण्डकी प्रदेश पत्रकार महासङ्घका कोषाध्यक्ष, जिल्ला अध्यक्ष एवं हामीलाई यो पुरस्कार वितरण, यो फिचर लेखन प्रतियोगिता आयोजना गरेर गर्दा यो छनौट गर्न छनौट समितिको रूपमा संयोजकको रूपमा भूमिका खेल्नुहुने आदरणीय दाई विद्रोही गिरी लगायत यस काउसती क्षेत्र र जिल्लाका विभिन्न क्षेत्रमा मिडियामा क्रियाशील एवं मिडियाका प्रमुखज्यूहरू, हामीले आजभन्दा 4 वर्ष अगाडि पहिला दुइटै यो पूर्व पश्चिम, यो पश्चिम नवलपरासी र पूर्व नवलपरासी एउटै रहँदा नवलपरासी हुँदाखेरि पत्रिका हामीले नवलपरासी रहेर जिल्ला प्रशासनमा दर्ता गरेका थियौँ। 4 वर्ष पुरा गरेका छौँ। हामीले निरन्तर रूपमा प्रकाशन गरिरहेका छौँ। खोल्ने बेलामा केही पत्रकार साथीहरूले पत्रिका चाहिँ कति चलाउन सकिएला, चलाउन खोल्नु कुरो ठुलो कुरो होइन भाइ भनेर सम्झाउनुहुन्थ्यो। हामीले जसरी भए पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने अपेक्षा लियौँ। त्यही अनुसार हामीले पत्रिकालाई निरन्तरता दिइरहेका छौँ। अहिले कोभिड-19ले हामी पत्रिका 3 महिना बन्द गऱ्यौँ।
हजुरलाई यो फोटो खिच्नु है, यहाँ हेर्नु न।
चैत, वैशाख, जेठ हामीले बन्द गऱ्यौँ र असारबाट पुनः निकाल्न सुरु गऱ्यौँ। यो परिस्थितिमा पनि हामीलाई पत्रिका निकाल्नलाई नवलपुरका विभिन्न स्थानीय तह विशेष गरी काउसेती नगरपालिका र अन्य स्थानीय तहले पनि सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु। लगायत हामीलाई विज्ञापनदाताहरूले पनि यस अवसरमा सहयोग पुर्याइराख्नु भएको छ, निरन्तर रूपमा वार्षिक विज्ञापनहरू उपलब्ध गराएर उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र पत्रिकालाई निरन्तर रूपमा अगाडि बढाउनका लागि आदरणीय सम्पादक दयाराम सर, सहसम्पादक तीर्थराज डुम्रे, संवाददाताहरू लगायत सम्पूर्णले सहयोग पुर्याउनु भएको छ। यसमा पनि सम्पूर्ण टिमलाई सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र पोहोर परार हामीले विशेष गरी तेस्रो चौथो वार्षिक उत्सव मनाउँदाखेरि हामीले ठुलो कार्यक्रम भव्य रूपमा गरेका थियौँ र अहिले यसलाई हामीले छोटो रूपमा पत्रकारलाई एउटा सिर्जना मिलोस्, एउटा समाचार लेख्न उत्प्रेरणा मिलोस् भन्ने हिसाबले हामीले अहिले गण्डकी प्रदेश स्तरीय एउटा फिचर लेखन प्रतियोगिता राख्यौँ र आज यो पुरस्कार पनि हामीले यसै जिल्लाका पत्रकार क्रियाशील डोलराज रानाभाटलाई दिन पायौँ। अन्य जिल्लाबाट पनि लेख आएका थिए, त्यसमा छनौट समितिका संयोजकज्यूले छनौट गरेर हेर्दाखेरि यस जिल्लालाई नै उत्कृष्ट देख्नु भएर उत्कृष्ट बनाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु अझ। र यो हामीले फिचर लेखन प्रतियोगिता अब 10,000 राशिको हामी प्रत्येक वर्ष एकजना पत्रकारलाई दिने घोषणा पनि गर्न चाहन्छौँ। हामी यो वर्ष मात्रै होइन, निरन्तर रूपमा दिनेछौँ। एउटा पत्रकारलाई हामी 10,000 रुपियाँ वर्षमा दिँदा उहाँलाई सिर्जना अझै मिलोस् भन्ने चाहिँ हामीले सोचले यो हरेक वर्ष गर्ने घोषणा गरेको छु। अबका दिनहरूमा पनि तपाईँहरूको यो जुन साथ सहयोग मिलेको छ यसलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षासहित र पत्रिकालाई निरन्तरता दिन तपाईँहरूले अझ थप लेखहरूसहित अन्य कार्यक्रमलाई पनि उत्प्रेरणा जगाउनुहुनेछ भन्ने अपेक्षासहित आजको यो पाँचौँ वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोह यहीँ समापन भएको घोषणा गर्दछु।